आज हामी CSS selector पढ्दैछौँ। यसलाई ब्याकबोन अफ CSS भन्दा पनि हुन्छ। यो चाहिँ मैले दिएको नाम हो, किनकि हामीले CSS selector पढिसकेपछि धेरै कामहरू चाहिँ एकदम इजी वेमा र एडभान्स वेमा चाहिँ CSSहरू HTML इलिमेन्टहरूमा अप्लाई गर्न सक्छौँ। अब हेरौँ है त CSS सेलेक्टरको टाइपहरू के के छन्। CSS सेलेक्टरको टाइप छ simple selector, combination selector, pseudo class selector, pseudo element selector र एट्रिब्युट सेलेक्टर छ। अब सेलेक्टर भनेको के हो भन्ने कुरा तपाईहरुले बुझिसक्नुभयो होला, जसले चाहिँ HTML इलिमेन्टलाई सेलेक्ट गरिदिन्छ र त्यो इलिमेन्ट सेलेक्ट भइसकेपछि हामी त्यो सेलेक्टरको युज गरेर अथवा त्यो युनिक नेमको युज गरेर चाहिँ हामीले CSS apply गर्न सक्छौँ। त्यसरी चाहिँ सेलेक्टरले काम गर्छ। सेलेक्टरको सिम्पली काम के हो, HTML इलिमेन्टलाई एउटा नाम दिने हो अनि त्यो नाम चाहिँ CSS मा लगेर राखेर हामीले त्यहाँनिर CSS लगायौँ भनेदेखि त्यसरी चाहिँ सेलेक्टरले काम गर्छ। अब सिम्पल कम्बिनेसन सेलेक्टर चाहिँ आज हामी पढ्दैछौँ। Pseudo class selector, pseudo element selector अनि एट्रिब्युट सेलेक्टर चाहिँ पछि पढ्छौँ। एट्रिब्युट सेलेक्टर चाहिँ त्यति धेरै युज भएको चाहिँ पाइँदैन। हामीले यो चारवटा सेलेक्टर जान्यौँ भनेदेखि चाहिँ यो भित्र पनि टाइपहरू छन्। यति चारवटा कुराहरू जान्यौँ भने चाहिँ हामीले CSS मा सबै काम गर्न सक्छौँ। अब हेरौँ है त सिम्पल सेलेक्टरभित्र के के छन् त। यो भित्रपट्टि पनि चारवटा अर्को चाहिँ टाइपहरू छन्। एउटा हो element selector, class selector, ID selector र युनिभर्सल सेलेक्टर। अब सुरुमा पनि पाँचवटा सेलेक्टरको टाइप थियो, त्यो भित्र सिम्पल सेलेक्टरभित्र नै फेरि चारवटा टाइप छ। एकदम धेरै जस्तो लाग्न सक्छ, तर हामीले यो नामहरू यी कुराहरू चाहिँ यो सेलेक्टरको टाइपहरू त्यहीँभित्रपट्टिको फेरि पनि सब सेलेक्टरभित्रको नि सब टाइपहरू त्यो कण्ठ पार्नुपर्ने याद गर्नुपर्ने चाहिँ होइन, तर काम गर्दै जाँदाखेरिमा यी कुराहरू चाहिँ हामीले इम्प्लिमेन्ट गर्दै गएपछि मजासँग आउँछ कतिखेर कुन सेलेक्टर युज गर्ने भनेर। यो नाम थाहा पाउनुपर्ने, डेफिनेसन थाहा पाउनुपर्ने त्यति धेरै जरुरी छैन। यो थ्योरीको लागि र एउटा फाउन्डेसनल नलेजको लागि चाहिँ इम्पोर्टेन्ट मात्र हुने गर्छ। अब हेरौँ इलामेन्ट सेलेक्टर। इलामेन्ट सेलेक्टरमा चाहिँ के हुन्छ भन्दाखेरिमा जति पनि HTML ट्यागहरू छ नि त्यो सबै सेलेक्टर, त्यो सबैहरू नै इलामेन्ट सेलेक्टर हो। हामीले योभन्दा अगाडि पनि डिममा, प्याराग्राफमा, H1 tag अथवा H2, 3, 4, 5, 6 सम्मको जुनसुकै ट्यागहरू हुन सक्ला, यो ट्यागहरूमा हामीले जति पनि CSS लगायौँ नि सिधै HTML को ट्यागको युज गरेर, त्यो भनेको चाहिँ सबै हाम्रो एलिमेन्ट सेलेक्टर हो। अनि अब हामी चाहिँ यसरी नै जति पनि HTML ट्यागहरू छन् यिनीहरूको युज गरेर चाहिँ हामी काम गर्छौँ र यी सबै सेलेक्टरहरू भनेको चाहिँ एलिमेन्ट सेलेक्टर हो। अब यसमा स्प्यान पर्ला, एट्रिब्युट ट्याग पर्ला, table, section, header, footer, nav र अन्य धेरै जति पनि HTML को ट्याग छ त्यो सबै ट्यागलाई चाहिँ हामीले युज गर्न सक्छौँ र त्यो खालको सेलेक्टर भनेको चाहिँ एलिमेन्ट सेलेक्टर हो। अब क्लास सेलेक्टर छ। क्लास सेलेक्टर चाहिँ अलिकति नयाँ कुरा भयो। एलिमेन्ट सेलेक्टर त हामीले इम्प्लिमेन्ट गरेको कुरा पनि हो। क्लास सेलेक्टरमा चाहिँ के हुन्छ भन्दाखेरिमा हामीले HTML मा चाहिँ एउटा क्लास भनेर किवर्ड दिनुपर्छ र यसको भ्यालुमा जेसुकै भ्यालु दिन पाइन्छ। मैले चाहिँ अहिले चेक भनेर दिएँ र हामीले डट चेक भनेर चाहिँ CSS भित्र लगेर हाल्नुपर्ने भयो। त्यो पछि हाम्रो चाहिँ जति पनि CSS छ त्यो चाहिँ लेख्न सक्ने भइयो। यसरी चाहिँ हामीले क्लास सेलेक्टरमा चाहिँ काम गर्छौँ। र अर्को क्लास सेलेक्टरको फाइदा चाहिँ के छ भन्दाखेरिमा हामीले एउटै क्लास हुन्छ नि, जस्तो कि चेक भनेर एउटा क्लास बनायो हामीले, त्यो क्लास नै हामीले मल्टिपलवटा एलिमेन्टमा चाहिँ इम्प्लिमेन्ट गरिदिन सक्छौँ क्या। जस्तो कि जुनसुकै एलिमेन्टमा होस्, H1 ट्यागमा छ भनेदेखि हामीले त्यसलाई लगेर हेडरमा राखिदिन पनि सकियो, पी ट्यागमा राख्न पनि सकियो, सेक्सन ट्यागमा राख्न पनि सकियो, जतासुकै राख्न पनि सकिन्छ। अनि अर्को भनेको चाहिँ यो चाहिँ रियुजेबल हुन्छ क्या। जस्तो कि हामीले चेक भने चाहिँ जता पनि लान सक्छौँ र यो चेकमा जे जे CSS छ नि त्यो CSS चाहिँ अरूमा पनि अप्लाई हुन्छ क्या आफै हो। त्यो भएर हामीले चेक भन्ने क्लासलाई धेरैवटा HTML ट्यागमा राखिदिँदै गर्दाखेरिमा त्यसको डिजाइन सबैतिर आफै पपुलेट हुन्छ। यसरी चाहिँ क्लास सेलेक्टरले काम गर्छ। अब हेरौँ, र एउटा पोइन्ट छुट्यो, one element can have multiple classes। जस्तो कि हाम्रो H1 tag छ, H1 ट्यागभित्र हामीले मल्टिपलवटा चाहिँ क्लासेसहरू राखिदिन सक्छौँ। अनि आइडी सेलेक्टर छ, आइडी सेलेक्टरमा चाहिँ हामीले कसरी काम गर्छौँ भन्दाखेरिमा हरेक HTML इलिमेन्टमा चाहिँ हामीले एउटा युनिक HTML चाहिँ आइडी दिन्छौँ। जस्तो कि एउटा पेज छ, एउटा पेजमा चाहिँ हामीले आइडी चाहिँ मात्र एउटा मात्रै दिन सक्छौँ, यानि कि त्यो चाहिँ युनिक हुनु पर्यो। जस्तो कि एउटा पेजमा मैले चेक भन्ने आइडी दिएँ भनेदेखि त्यही आइडी फेरि पनि अर्को डिभमा अर्को प्याराग्राफ ट्यागमा गएर हामीले चेक भन्ने चाहिँ युज गर्न सक्दैनौँ। यसले रिजल्ट चाहिँ दिन्छ, तर यो चाहिँ आइडी युज गर्ने चाहिँ एउटा जेन्युन तरिका चाहिँ होइन। र हाम्रो यसको चाहिँ CSS मा गएर लेख्दै गर्दाखेरिमा ह्यासट्याग चेक भन्ने यो किवर्ड चाहिँ युज गर्छौँ। अब सुरु सुरुमा यो कुराहरू हेर्दै गर्दाखेरिमा के कुरा भइरहेछ, कसो भइरहेछ बुझिरहेको छैन जस्तो पनि लाग्न सक्छ, तर हामीले जब कोड गर्छौँ यो कुराहरू राम्रोसँग बुझिन्छ। तपाईँहरूले यो स्लाइडलाई नोटमा टिपेर राख्दा पनि ठिक हुन्छ, पछि कोडिङ गर्ने पार्टमा राम्रोसँग बुझ्न सकिहालिन्छ। र अर्को छ हाम्रो एउटा आइडी एउटा पेजमा मात्रै दिनुपर्छ भन्ने कुरा, यो कुरा पनि म भन्छु। अनि जस्तो कि हाम्रो अघि मैले भने नि एउटा ट्यागमा चाहिँ मल्टिपलवटा क्लासेस हुनसक्छ, हो त्यसमा हामीले आइडी पनि राख्न सक्छौँ। र आइडी र क्लास दुईवटा एकै ठाउँमा राख्यो भने प्रायोरिटी चाहिँ कसले धेरै पाउँछ भन्दाखेरिमा आइडीले पाउँछ। आइडीको डिजाइनहरू चाहिँ आइडीको चाहिँ हामीले लगाएको CSSहरूले चाहिँ प्रायोरिटी पाउँछ र त्यो कुरा चाहिँ हाम्रो भिजिबल हुन्छ, अर्को चाहिँ देखिँदैन। अनि युनिभर्सल सेलेक्टर छ। युनिभर्सल सेलेक्टरको बारेमा मैले योभन्दा अगाडिको क्लासमा पनि केही कुरा गरेको थिएँ। र यसले चाहिँ के गरिदिन्छ भन्दाखेरिमा जति पनि ट्यागहरू छ नि, जति पनि त्यो पेजमा हामीले HTML ट्यागहरू युज गर्छौँ त्यो ट्यागभरि चाहिँ यो युनिभर्सल सेलेक्टरले चाहिँ काम गरिरहेको हुन्छ, मतलब त्यो सबै ट्यागहरूलाई यसले सिलेक्ट गरिरहेको हुन्छ। र यसको लागि सिन्ट्याक्स हो एस्ट्रिक गर्ने र भित्रपट्टि CSS लेख्ने। यो काम हामीले अगाडिको क्लासमा पनि गरिसकेका छौँ र आज राम्रोसँग बुझ्छौँ। अब टाइप 2 छ, त्यसमा छ कम्बिनेसन सेलेक्टर। कम्बिनेसन सेलेक्टरभित्र पनि चारवटा टाइप अफ सेलेक्टर छ। त्योभन्दा अगाडि कम्बिनेसन सेलेक्टर पढ्नुभन्दा अगाडि चाहिँ यो माथिको हाम्रो सिम्पल सेलेक्टरभित्रको चारवटा सेलेक्टरहरूको बारेमा हामी चाहिँ कुरा गरौँ है त। अब जाउँ कोड एडिटरतर्फ। यो चाहिँ मेरो कोड एडिटर हो र जस्तो कि सिम्पल सेलेक्टरको म कुरा गर्दैछु। सिम्पल सेलेक्टर भनेको हाम्रो ट्यागहरूको आधारमा चाहिँ हामीले सेलेक्ट गर्छौँ नि, त्यो सबै चाहिँ हाम्रो सिम्पल सेलेक्टर हो है त। यो कुराहरू छ, जस्तो कि welcome भनेर राखिदिएँ मैले, how are you राखिदिएँ, SUBSCRIBE subscribe अस राखिदिएँ। र यसलाई अब हामी हेरौँ लाइभ सर्भरमा। ओके, यो चाहिँ हाम्रो रिजल्ट भयो है त। अब यसलाई मैले के गर्न सक्छु भन्दाखेरिमा CSS चाहिँ लगाउन सक्छु। हरेक ट्यागलाई चाहिँ हामीले CSS लगाउन सक्छौँ। जस्तो कि एच ट्याग छ, सरी के छ एचमा हाम्रो H1 छ क्यारे, H1 tag भयो। त्यसपछि गएपछि हाम्रो P tag छ, S span छ, अनि अर्को हाम्रो फेरि के छ H3 पनि छ अरे होइन। ओके, अब जस्तो कि बोर्डर लगाइदिन सक्छु मैले 1 pixel solid green। हाम्रो यहाँनिर के आयो, यसको कलर आइसकेको छ। र पी ट्यागमा मैले के गरिदिन सक्छु, ब्याकग्राउन्ड कलर भनेर रेड राखिदिन सक्छु। त्यसै गरी स्प्यानमा पनि मैले केही कुराहरू राखिदिन सक्ला, जस्तो कि फन्ट फ्यामिली भनेर राखिदिउँला मैले, यसको फन्ट फ्यामिली चेन्ज भइसकेको छ। फन्ट स्टाइल राखिदिन्छु म यसलाई, इटालिकमा राखिदिन्छु। फन्ट वेट राखिदिन्छु म यसको 900 राखिदिन्छु र हामीले यो खालको चाहिँ रिजल्टहरू पाइसकेका छौँ। अब यो जे पनि हुनसक्छ, न्याप पनि हुनसक्छ। अहिले हाम्रो यहाँनिर न्याप भन्ने पनि ट्याग छ हैन। अब त्यहाँपछि गएपछि हाम्रो चाहिँ सेक्सन भन्ने ट्याग पनि छ हो। यसरी चाहिँ हामीले हरेक ट्यागमा चाहिँ सिएसएस लगाउन सक्छौँ। यो खालको हामीले यो मिडियमबाट सिएसएस लगायौँ भने यसलाई चाहिँ हामीले सिम्पल सेलेक्टर भन्छौँ, जुन चाहिँ जति पनि एचटिएमएलको ट्यागहरू छ त्यसको आधारमा चाहिँ हामीले सिएसएस लगाउने गर्छौँ। अब हेरौँ क्लास सेलेक्टरको बारेमा है त। जस्तो कि मसँग एउटा डिभ छ, पी ट्याग छ, H3 tag छ, how are you भनेर छ, लो रेम यो गरिदिउँ, फेरि यहाँनिर लेखौँ पी ट्याग एम गुड। मैले यति गरेँ है त। अब यसलाई चाहिँ यो डिभको आधारमा हामीले सिएसएस लगाउन त मजाले सकिहाल्छौँ, किनकि डिभ भन्ने एउटा एचटिएमएलको ट्यागै हो। यसलाई अर्को तालले पनि लगाउन सकिन्छ, त्यो हो क्लासको आधारमा, अथवा हामीले यहाँनिर क्लास भनेर राखिदिन्छौँ। अब यसको नाम दिन्छौँ, जे नाम दिँदा पनि हुन्छ है त, तर अलिकति चाहिँ यो कन्टेक्स्टमा चाहिँ यो डिभको कन्टेक्स्ट के छ नि त्यो आधारमा चाहिँ नाम दिनु पर्यो। जस्तो कि अहिले अब होला एउटा इन्फो भन्ने होला, इन्फर्मेसन होला कसैको। अब मैले यहाँनिर के दिएँ, इन्फो भनेर राखिदिएँ र यसलाई बोर्डर दिएँ 1 पिक्सल, सोलिड रेड दिएँ, ब्याकग्राउन्ड कलर दिएँ मैले, सरी यहाँनिर केही कुरा मिस भएको छ, त्यो हो डट, किनकि हामीले डटको चाहिँ युज गर्नुपर्ने हुन्छ। के गर्दै गर्दाखेरिमा, क्लासको चाहिँ युज गर्दै गर्दाखेरिमा हामीले यहाँनिर यदि आइडीको युज गर्थ्यौँ भनेदेखि यहाँनिर के गर्नु पर्थ्यो, यहाँनिर ह्यासट्याग गर्नु पर्थ्यो र यहाँनिर पनि क्लासको ठाउँमा आइडी भनेर चाहिँ लेख्नुपर्ने हुन्थ्यो। अहिले यसलाई डट गरौँ र हामीले यो रिजल्ट पाइसकेका छौँ। Padding 5 pixel, border radius 10 pixel. Okay, यो त क्लासको आधारमा हामीले के गर्यौँ भन्दाखेरिमा सिएसएस लगायौँ। यस्तै खालको डिजाइन, यस्तै खालको सिएसएस मलाई अरू अरू डिममा पनि लाउनु पर्ने छ कि, जस्तो कि यस्तै डिम मेरो 6-7 वटा छ अरे सपोज, होइन, हुनसक्छ नि त, यति धेरै डिम छ। र यसको लागि मैले के गरेँ भन्दाखेरिमा क्लास नेम चाहिँ के गरेँ, सबैको लागि इन्फो भनेर राखिदिएँ। यसको लागि चेन्ज गरेर मैले इन्फो 1 इन्फो 2 भनेर यसरी यहाँनिर राख्न पनि सक्थेँ। तर जब मलाई सबैको डिजाइन एउटै चाहिन्छ भने किन फरक फरक क्लास नेम राख्नु त, एउटै क्लास नेम राखिदिने। अनि त्यहाँपछि हामीले डिजाइन कस्तो चाहिने हो त्यो डिजाइन यहाँबाट राखिदिने के, होइन। अब फन्टको वेटको कुरा होला, ल 800 राखिदिउँ है त। यसरी चाहिँ डिजाइन गर्न सकियो र यहाँनिर चेन्ज गरेको डिजाइन चाहिँ सबै डिममा चाहिँ इम्प्लिमेन्ट हुने भयो। यो चाहिँ क्लासको चाहिँ रियुजेबल प्रपर्टी हो एउटा। हामीले एक ठाउँमा कोड गर्छौँ र एउटा क्लास नेमको चाहिँ युज गरिरहेको हुन्छौँ र त्यसलाई हामीले मल्टिपलवटा ठाउँमा चाहिँ मल्टिपलवटा डिममा मल्टिपलवटा ट्यागमा चाहिँ युज गरेपछि एउटै रिजल्ट चाहिँ हामीले पाउने भयौँ। यसरी चाहिँ हामीले सिएसएसलाई रियुजेबल बनाउन सक्ने भइयो है त। अब यसलाई म कन्ट्रोल जेड गरेर एकछिन, ओके, यो भयो। यसरी चाहिँ हामीले क्लासमा चाहिँ काम गर्न सक्ने भयो। यो भयो भनेदेखि एउटै क्लास नेमले मल्टिपलवटा ट्यागमा पनि युज हुने भयो, रियुजेबल हुने भयो, कोड पनि क्लिन हुने भयो।
र अर्को हाम्रो सेलेक्टर छ आइडी सेलेक्टर भन्ने। अब यहाँनिर के गर्नुपर्छ, आइडीको लागि हामीले क्लासको ठाउँमा आइडी भन्ने चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, आइडी भन्ने ट्याग चाहिँ, आइडी भन्ने किवर्ड चाहिँ युज गर्नुपर्ने हुन्छ। जब हामीले आइडी लगायौँ, इन्फो इन्फो छ, दुईटाको आइडी छ, तर यो गर्न चाहिँ के हो, पाइँदैन। जस्तो कि यहाँनिर यो डिभको आइडीको नाम इन्फो छ, अनि फेरि यही पेजमा फेरि यो अर्को डिभको नाम इन्फो चाहिँ हुन सक्दैन जब हामीले आइडी युज गर्छौँ। अघि हामीले क्लास युज गर्दाखेरिमा चाहिँ जता पनि राख्न पाइयो, तर आइडी युज गर्दै गर्दाखेरिमा चाहिँ एउटा मात्रै आइडी हुन्छ, आइडी चाहिँ युनिक हुनुपर्छ। अब यहाँ मैले के गरेको छु, यहाँनिर क्लासको ठाउँमा ह्यास लेखिदिन्छु र रिजल्ट चाहिँ फेरि हाम्रो आउँछ है त। अघि के रिजल्ट आयो, रिजल्टमा केही पनि फरक पर्दैन, तर जब हामीले यो आइडीलाई सेलेक्ट गरेर डाइनामिक सिएसएसहरू चाहिँ जाभास्क्रिप्टबाट लोड गर्दै गर्दाखेरिमा यसले यो आइडीलाई मात्र सेलेक्ट गरिदिन्छ, यो आइडीलाई मतलबै गर्दैन। पहिलो म्याच गर्ने आइडीलाई चाहिँ यसले मतलब गर्छ र यो तलको आइडीलाई चाहिँ यसले मतलब नै गर्दैन। त्यो भएर हामीले चाहिँ आइडी युज गर्दै गर्दाखेरिमा चाहिँ जहिले पनि युनिक हुनु पऱ्यो। यसको नाम इन्फो छ भनेदेखि इन्फो 1 गरिदिने अनि इन्फो 2 गरिदिने। अब के भयो, यसको हरेकको लागि सिएसएस चाहिँ हामीले अलग अलग सिएसएस चाहिँ लेख्नुपर्ने हुन्छ है त। अब यस्तो केसमा एउटै सिएसएसले मल्टिपलवटालाई चाहिँ काम गर्छ भनेदेखि हामीले आइडी दिनु परेन, त्यतिखेर क्लास दिँदाखेरिमा भइहाल्यो। तर जब हामीलाई चाहिँ के चाहियो भन्दाखेरिमा युनिक डिजाइनहरू चाहिन्छ अथवा चाहिँ डाइनामिक सिएसएस चाहिँ लोड गर्नुपर्छ भनेदेखि त्यतिखेर चाहिँ हामीले छुट्टै नाम चाहिँ दिन्छौँ है त। अब यसलाई मैले अलिकति फरक फरक आइडी छ भनेदेखि डिजाइन पनि अलिकति फरक चाहिँ बनाउन कोसिस गर्छु। यसलाई म दिन्छु बोर्डर रेडियसमा 20 पिक्सल, ब्याकग्राउन्ड कलरमा म दिन्छु यसलाई एक्वामारिन। ओके, यसरी चाहिँ हामीले आइडीमा काम गर्न सक्छौँ। अब अर्को हाम्रो एउटा युनिभर्सल सेलेक्टर भन्ने छ। युनिभर्सल सेलेक्टरको युज गर्दै गर्दाखेरिमा जहिले पनि हामीले टपमा युज गर्नुपर्ने हुन्छ। यसरी टपमा चाहिँ युज गर्थ्यौँ युनिभर्सल सेलेक्टरलाई। र हामीले के को लागि युज गरेका थियौँ योभन्दा अगाडि भन्दा बक्स साइजिङको लागि। अब पनि हामी यहाँ बक्स साइजिङकै लागि युज गर्छौँ र यसलाई बोर्डर बक्स भनेर बनाइदिन्छौँ। युनिभर्सल सेलेक्टरले चाहिँ कसरी काम गर्छ हेर्नु होइन। जस्तो कि मैले यहाँनिर यसलाई ब्याकग्राउन्ड कलर दिएँ, ब्याकग्राउन्ड कलर के दिन्छु भन्दाखेरि म ब्राउन दिन्छु है त। अब यदि मैले यताको ब्याकग्राउन्ड कलर हटाइदिउँ एकछिनलाई, र यो किन त्यो भयो पनि म भन्छु। यो पेजभरि नै हाम्रो चाहिँ अहिले ब्राउन कलर चाहिँ एज अ ब्याकग्राउन्ड कलर बनेको छ। यो चाहिँ युनिभर्सल सेलेक्टरले गर्दाखेरिमा हो कि। अब यहाँनिर हामीले बोर्डर पनि दिन सक्छौँ। Border 1 pixel solid white, okay white पनि ठिक छ। 10 पिक्सल, सरी 10 पिक्सल दिउँ है त हामी। ओके, हामीले यसरी चाहिँ यो बोर्डर पाएका छौँ। जब हामीलाई कुनै पनि एउटा डिजाइन चाहिँ ओभरअल पेजमा लगाउनु पर्यो, केही प्रपर्टीहरू ओभरअल पेजमा लगाउनु पर्यो, कहिले कहिले हामीले बोर्डर पनि दिनुपर्ने हुनसक्छ हो। त्यो केसहरूमा चाहिँ हामीले अब हरेक डिममा गएर दिँदा नराम्रो हुन्छ होइन, अनि त्यहाँपछि टाइम कन्ज्युमिङ पनि हुन्छ। त्यसको लागि चाहिँ हामीले यसरी युनिभर्सल सिलेक्टरको युज गरेर चाहिँ काम गर्न सक्छौँ। र यहाँनिर चाहिँ युनिभर्सल सिलेक्टरको युज गर्दै गर्दाखेरिमा फेरि यहाँनिर चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज भएर आएको छ होइन। किन आयो भन्दाखेरिमा यो ब्याकग्राउन्ड कलर जुन छ नि यो डिपभित्रको दुईटा आइडीहरूले यसले चाहिँ ब्याकग्राउन्ड कलर प्रपर्टीलाई चाहिँ ओभरराइड गरिदियो, यो कलरलाई चाहिँ यसले रिप्लेस गरिदियो र यो यहाँ देखायो। र यसको यो कलरलाई चाहिँ फेरि इन्फो टूमा चाहिँ एक्वामारिनले रिप्लेस गरिदियो र यो कलर चाहिँ देखायो। यसरी चाहिँ यहाँनिर काम भइरहेछ। त्यो ओभरराइड प्रपर्टीले चाहिँ काम गरेको भएर यस्तो देखिएको हो। अब कुरा गरौँ, हामीले अगाडिको सबै कुराहरू भ्याइसकेका छौँ। जस्तो कि सिम्पल सेलेक्टरको कुराहरू सबै हामीले सकिसक्यौँ है त। अब हामी कुरा गरौँ कम्बिनेसन सेलेक्टरको। कम्बिनेसन सेलेक्टर भनेको चाहिँ के हो खासमा भन्दाखेरिमा, जब हामीले सिलेक्ट गर्दै हुन्छौँ नि त्यतिखेर हामीले अघि त हामीले क्लास नेमको लागि एउटा मात्रै किवर्ड, सिम्पल सेलेक्टरको लागि अथवा युनिभर्सल सेलेक्टरको लागि एउटा मात्रै किवर्ड युज गरिरहेको थियौँ। तर अब हामी मल्टिपलवटा किवर्डहरू चाहिँ युज गर्छौँ, जस्तो कि दुईवटा किवर्ड युज गर्छौँ म्याक्सिमम् चाहिँ। डिसेन्डेन्ट सेलेक्टर भन्ने छ, चाइल्ड सेलेक्टर भन्ने छ, एडजसेन्ट सिबिलिङ सेलेक्टर छ, जनरल सिबिलिङ सेलेक्टर छ। अब हेरौँ है त यिनीहरूले कसरी काम गर्छन्। तपाईँहरूले यो कुराहरू याद गर्नु पर्दैन, यो टाइपहरू कण्ठ पार्नु परेन, तर कसरी काम गर्छ र कहाँनिर कहिले इम्प्लिमेन्ट गर्ने भन्ने कुरा जान्न चाहिँ एकदमै जरुरी हुन्छ। अब कुरा गरौँ डिसेन्डेन्ट सेलेक्टरको। जस्तो कि डिसेन्डेन्ट सेलेक्टरको सिन्ट्याक्स कस्तो हुन्छ त्यो बुझौँ है त। अब के आइडिया होला तपाईँहरूलाई। अब सरी, हाम्रो यहाँनिर के छ, एउटा डिभ छ र डिभभित्रको हामी चाहिँ सबै प्याराग्राफ ट्यागहरूलाई चाहिँ के गर्न चाहन्छौँ भन्दाखेरिमा सेलेक्ट गर्न चाहन्छौँ भनेदेखि डिभ अनि पी गरिदिने, त्यो पछि हाम्रो के भयो भन्दाखेरिमा सबै पी ट्यागहरू चाहिँ सेलेक्ट हुने भयो। यसको डेफिनेसन हेरौँ है त। It is use to select element that are inside another element भनेको छ। जस्तो कि एउटा इलामेन्ट छ र त्यो भित्र भएको फेरि अर्को इलामेन्टलाई सेलेक्ट गर्नु पर्यो अनि एट एनी लेभल भनेदेखि हामीले डिसेन्डेन्ट सेलेक्टर युज गर्छौँ। अब एट एनी लेभल भनेको के हो त? जस्तो कि डिपभित्रको फर्स्ट लेभलमै पी ट्याग छ अनि फेरि सेक्सन भनेको अर्को एउटा के भयो, अर्को एउटा प्यारेन्ट ट्याग जस्तो भयो। यो हाई भन्ने उसको लागि चाहिँ यो ट्यागको लागि चाहिँ यो एउटा अर्को प्यारेन्ट ट्याग जस्तो भयो र यो चाहिँ डाइरेक्टली यसको चाहिँ चाइल्ड हो, तर यो हाई चाहिँ यसको यो डिपको चाहिँ डाइरेक्टली चाइल्ड होइन, किनकि यहाँनिर बिचमा एउटा सेक्सन भन्ने ट्यागले पनि ऱ्याप गरेको छ। तर यो हुँदै गर्दाखेरिमा के हुन्छ, डिसेन्डेन्ट सेलेक्टरले चाहिँ जति पनि लेभलको सिधै चाइल्ड होस् कि अथवा सब चाइल्ड होस् कि सबै ट्यागहरूले चाहिँ यसले के गर्छ, यसले सेलेक्ट गर्न सक्छ। र यसरी चाहिँ हाम्रो डिसेन्डेन्ट सेलेक्टरले चाहिँ काम गर्छ। अब यो पछि आउने अर्को सेलेक्टर छ चाइल्ड सेलेक्टर। चाइल्ड सेलेक्टरले चाहिँ ठ्याक्कै अहिलेको डिसेन्डेन्ट सेलेक्टरले भन्दा हल्का डिफ्रेन्ट वेमा काम गर्छ, तर कुरो चाहिँ एउटै हो। यसमा पनि के छ भन्दाखेरिमा हामीसँग डिभ छ, अर्को पनि डिभ छ र अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरिमा जस्तो कि एउटा प्याराग्राफ ट्यागलाई सेलेक्ट गर्नु पर्यो, यो डाइरेक्ट चाइल्ड छ नि यसलाई भनेदेखि डी ड्यास पी गऱ्यो भनेदेखि यसले चाहिँ यसलाई सेलेक्ट गर्छ। अघि हुन्थ्यो भनेदेखि यहाँनिर यो ग्रेटर देनको साइन नराख्ने हो भनेदेखि यो not a direct चाइल्डलाई पनि सेलेक्ट गर्थ्यो, तर यहाँनिर हामीले यो ग्रेटर देनको साइन राखेकाले चाहिँ यहाँ चाहिँ डाइरेक्ट चाइल्डलाई मात्रै सेलेक्ट गर्छ। यो भनेको चाहिँ यो सेक्सनभित्रको पी ट्यागमा जुन छ नि यो कुरो, यो ट्याग भनेको चाहिँ डाइरेक्ट चाइल्ड होइन, त्यसैले गर्दाखेरिमा यसलाई चाहिँ सिलेक्ट गर्दैन चाइल्ड ट्यागलाई। यसले चाहिँ केलाई मात्रै सिलेक्ट गर्छ भन्दाखेरिमा यो ट्यागलाई मात्रै सिलेक्ट गर्छ, आफ्नो छोरोलाई मात्रै सिलेक्ट गर्यो। यो चाहिँ के भयो, यो चाहिँ नाति जस्तो भयो क्या। यो पी ट्याग चाहिँ माथि चाहिँ के थियो, यहाँनिर छोरो होस् कि नाति होस् दुइटैलाई सिलेक्ट गर्थ्यो डिसेन्डेन्ट सेलेक्टरले। सबै यो भित्रको जति पनि पी ट्याग छ त्यो सबैलाई सिलेक्ट गर्थ्यो। तर यो चाइल्ड सेलेक्टरले चाहिँ के गर्दैन भन्दाखेरिमा चाइल्डको सब चाइल्ड भनौँ अथवा नातिवाला ट्याग छ नि यो ट्यागलाई चाहिँ सिलेक्ट गर्दैन। यसले चाहिँ आफ्नो चाइल्डलाई मात्रै सिलेक्ट गर्छ। यसको चाइल्ड यो पी ट्याग हो, यसको चाइल्ड ट्याग फेरि के हो, सेक्सन ट्याग पनि यसको चाइल्ड ट्याग हो, यो दुइटालाई सिलेक्ट गर्छ। तर यो फेरि यो सेक्सनभित्रको पनि चाइल्ड छ नि अर्को पी ट्याग, यसलाई चाहिँ सिलेक्ट गर्दैन। र यसको सिन्ट्याक्स हुन्छ यो डिभ ग्रेटर देन साइन हुन्छ, पी हुन्छ, यसले चाहिँ चाइल्ड ट्यागलाई मात्रै सिलेक्ट गर्छ। र हामीसँग अर्को छ एडजसेन्ट सिबिलिङ सेलेक्टर भन्ने छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा it is use to select an element that comes immediately after another element भनेको छ। अब हेरौँ है त, एउटा इलामेन्ट छ, त्यो पछि मल्टिपलवटा इलामेन्टहरू आइरहेको छ। जस्तो कि यो एउटा इलामेन्ट भयो h1 tag भन्ने, यो पछि यस्तो पी ट्यागहरू, धेरैवटा ट्यागहरू आइरहेको छ। तर के गर्छ भन्दाखेरिमा यो ट्याग पछि आउने इमिडिएट ट्याग छ नि त्यसलाई मात्रै सेलेक्ट गर्छ एडजसेन्ट सिब्लिङ सेलेक्टरले चाहिँ। जस्तो कि h1 tag पछि आउने पी ट्याग भनेको कुन हो भन्दाखेरिमा यो हो नि, फर्स्ट प्याराग्राफ लेखेको हो। एडजसेन्ट सिब्लिङ सेलेक्टरले चाहिँ यसलाई मात्रै सिलेक्ट गर्छ, अरूलाई सेलेक्ट गर्दैन यसले। र यसको सिन्ट्याक्स हुन्छ h1 plus P गर्ने, अनि यो भित्रपट्टि CSS लेख्ने भइहाल्यो। यसले चाहिँ apply colour to first P tag, यो फर्स्ट प्याराग्राफ भन्नेलाई मात्रै यसले के गर्छ भन्दाखेरिमा CSS apply गर्छ। यो सेकेन्ड प्याराग्राफलाई चाहिँ अप्लाई गर्दैन, किनकि यसले चाहिँ जुन चाहिँ इमिडिएटली आउँछ नि त्यो ट्यागलाई मात्रै यसले CSS लगाउँछ। र यसको सिन्ट्याक्स हुन्छ h1 plus P भन्ने सिन्ट्याक्स चाहिँ यसको चाहिँ हुन्छ। अब हेरौँ अर्को जनरल सिब्लिङ सेलेक्टर। ठ्याक्क यसको चाहिँ अलिकति कुरा त्यही नै हो, तर यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा अघि चाहिँ जस्तो कि डिभले h3 गऱ्यो भनेदेखि अघिको हाम्रो यहाँनिर के थियो भन्दाखेरिमा डिभ प्लस h3 भयो भने यहाँनिर यसले यो फर्स्ट एडिएफए यो वालालाई मात्रै सेलेक्ट गर्थ्यो। तर अब जब हामीले यो युज गर्छौँ नि, यो टिल्डेको साइन यो युज गरेपछि हाम्रो h3 यहाँ होस् यहाँ होस् जहाँसुकै होस् जति पनि h3 छ नि एउटा इलामेन्ट पछाडिको यो डिभ पछाडिको h3 त्यो सबैलाई चाहिँ यसले चाहिँ सेलेक्ट गर्छ क्या। डेफिनेसन हेरौँ है त यसको। जस्तो कि select all the element that come after specified element and share the parent, जसले चाहिँ जसको प्यारेन्ट छ र यसको यो प्यारेन्ट भयो होइन, अनि त्यहाँपछि हाम्रो जति पनि यो प्यारेन्ट पछाडि आउने यो कुराहरू छ नि यसलाई चाहिँ यसले सेलेक्ट गरेर राख्छ। अघि चाहिँ यो एडजसेन्ट सिब्लिङले चाहिँ एउटा मात्रै गर्थ्यो, यसले चाहिँ जतिवटा तलतिर सिब्लिङ आउँछ त्यो सबैलाई सेलेक्ट गर्छ। अब हेरौँ हाम्रो कोडमा अब हामी सुरुमा हेरौँ कि डिसेन्डेन्ट सेलेक्टर भन्ने, जस्तो कि हाम्रो एउटा चाहिँ के छ भन्दाखेरि एउटा डिभ छ र यो भित्रको यसले के गर्छ सबै ट्यागलाई सेलेक्ट गर्छ। अब हेरौँ त्यहाँनिर, अब यो म हटाइदिन्छु, यसलाई डी गरिदिन्छु अनि पी गरिदिन्छु। अब border 1 pixel solid red. Okay, अब कसरी काम गरिरहेको छ है त। यहाँ मैले के भनिरहेको छु भन्दाखेरिमा डिभ छ, डिभभित्रको जति पनि पी ट्याग छ नि त्यो सबैलाई सेलेक्ट गरिदेऊ भनेर भनेको छु मैले। डिसेन्डेन्ट सेलेक्टरले के भन्छ, यो भित्रको जति पनि पी ट्याग छ नि डिभभित्रको त्यो सबैलाई सेलेक्ट गर भन्छ। अब यहाँ हेरौँ है त, यो मैले आइडीको युज गरेको छैन, राखेन पाइयो, युज नगर्न पनि पाइयो। यो डिभ छ, यो भित्रपट्टि हाम्रो के छ यो पी ट्याग छ, यसलाई सेलेक्ट हुनु पर्यो। अनि अर्को पनि पी ट्याग छ हाम्रो सुरुमै, यो पी ट्यागलाई पनि के हुनु पर्यो, सेलेक्ट हुनु पर्यो। यो दुइटैलाई हाम्रो सेलेक्ट भएर आछ। र यसले के भनेको छ यहाँनिर डिभ भनेको छ नि, यो पनि डिभ हो, अनि यो भित्र पनि एउटा पी ट्याग छ, यसलाई पनि गर्नु परिहाल्यो र यसलाई पनि गर्नु परिहाल्यो। र यसरी नै हामीले यसरी चाहिँ हामीले यसमा पनि रिजल्ट पाएछौँ र यसमा पनि हामीले रिजल्ट चाहिँ पाएका छौँ दुइटै पी ट्यागमा, किनकि यो डिसेन्डेन्ट हो। यहाँनिर अर्को पनि मैले राखिदिएँ कि सपोज कि सेक्सन भनेर राखिदिएँ है त, र पी ट्याग राखिदिएँ आए इनसाइड सेक्सन भनेर मैले राखिदिएँ भनेदेखि यहाँ पनि आयो, किनकि यो डिसेन्डेन्ट ट्याग हो। डिसेन्डेन्ट ट्यागले चाहिँ यो भित्रपट्टि फेरि अर्को चाहिँ नि मेरो चाइल्ड मात्रै हो कि यो सब चाइल्ड हो भनेर वास्ता गर्दैन। यो भित्रपट्टि जति पनि पी ट्याग आउँछ त्यसलाई चाहिँ उसले के गरिदिन्छ भन्दाखेरिमा यो CSS चाहिँ इम्प्लिमेन्ट गरिदिन्छ। यसरी काम हुन्छ। र अब यसको ठाउँमा हामीले के गर्न सक्छौँ भन्दाखेरिमा एउटा ग्रेटर देनको साइन मात्र राखिदिन सक्छौँ र खेल चाहिँ अब पल्टिसक्यो। अब के भयो भन्दाखेरिमा यो ट्यागमा चाहिँ हाम्रो यो बोर्डर आएन, यो हटिसक्यो, किनकि यो सिलेक्टरको, यो कम्बिनेसन सिलेक्टरको नाम हो चाइल्ड सिलेक्टर। के हो यहाँनिर लेखिदिन्छु म, चाइल्ड SELECTOR selector. Child सेलेक्टरमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाइल्डलाई मात्रै सेलेक्ट गर्छ, सब चाइल्डलाई सेलेक्ट गर्दैन। यो के हो, चाइल्ड हो।
यो के हो? चाइल्ड हो, सिलेक्ट गर्यो। यो के हो? सब चाइल्ड हो, यसको यहाँनिर अर्को फेरि प्यारेन्ट छ नि, हो, यसलाई सिलेक्ट गर्दैन। अब यहाँ हेऱ्यो भने के हो? यो चाइल्ड हो, सिलेक्ट गर्नु पर्यो। यो के हो? चाइल्ड हो, सिलेक्ट गर्नु पर्यो र गर्यो भने यसरी चाहिँ हाम्रो चाइल्ड सेलेक्टरले चाहिँ काम गर्छ। तपाईहरुले अब बुझिहाल्नुभयो डिसेन्डेन्ट सेलेक्टर र चाइल्ड सेलेक्टरको फरक। त्यसै गरी हामीसँग अर्को के छ भन्दा एडजेसेन्ट सिबिलिङ सेलेक्टर भन्ने छ। अब यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरिमा नि हामीसँग एउटा HTML element छ, HTML element छ हैन। अब त्यो पछि आउने, यो पछि चाहिँ आउने के, यो पछि आउने के हो? यो हो नि। हो, अब यतातिर हेरौँ, त्यो पछि आउने अर्को HTML चाहिँ यसले सेलेक्ट गर्छ। जस्तो कि यसको सिन्ट्याक्स हुन्छ, म यहाँनिर लेख्छु ADJACENT adjacent sibling selector. यसको हाम्रो सिन्ट्याक्स हुन्छ जस्तो कि डी भन्न पाइयो है, त्यहाँपछि डिबी लेखिदिनु त, ल लेखिदिउँ न त, अर्को केही ट्याग युज गरे भने हुन्थ्यो। र यसमा चाहिँ म ब्याकग्राउन्ड कलर चाहिँ एक्वामारिन दिन्छु है त। डिप गर्नुभन्दा यसो गर्छु नि म, यहाँ म के गरिदिन्छु भन्दाखेरिमा H6 गरिदिन्छु, I'm H6 गरिदिन्छु। यहाँनिर फेरि म H3 गरिदिन्छु, I'm H3 गरिदिन्छु। र फेरि यहाँभित्रपट्टि एउटा पी ट्याग राख्छु र यहाँनिर म गरिदिन्छु IMP between H6 and H3 गरिदिन्छु है त। र यहाँनिर म H6 राख्छु। अब के भयो भन्छु है हजुरहरूलाई, यसले के भनिरहेछ भन्दाखेरिमा हामीसँग एउटा HTML को के छ, इलामेन्ट छ। यो पछि आउने इलामेन्ट हेर्ने हो कि यसले चाहिँ एडजेसेन्ट सिबिलिङ भनेको छ, सँगसँगै आउने अर्को सिबिलिङ क्या। यो एउटा भयो, यो त आफैमा एउटा के भयो, एउटा सिबिलिङ भयो, यो बडीको त एउटा सिबिलिङ हो नि यो। त्यसै गरी यो सँगसँगै यो रेन्जकै अर्को सिबिलिङ को हुनसक्छ भन्दाखेरिमा H6 चाहिँ हो। हो, यो पछि आउने जुन सिबिलिङ छ नि हो, त्यसमा चाहिँ यो कलर चाहिँ इम्प्लिमेन्ट भयो। जस्तो कि मैले फेरि यहाँनिर एउटा H6 भनेर राखिदिन सक्छु है त, I'm last H6 भनेर राख्छु। तर यसमा चाहिँ के हुँदैन भन्दाखेरिमा यसमा चाहिँ यो जुन CSS छ नि यो इम्प्लिमेन्ट हुँदैन, किनकि यो पछि आइहाल्ने सुरुमा आउने त कुन हो, यो हो नि, यो IMH6 भन्ने हो। त्यो भएर यसमा मात्र इम्प्लिमेन्ट भयो र यसमा चाहिँ इम्प्लिमेन्ट भएन। एडजेसेन्ट सिबिलिङमा चाहिँ जुन ट्याग आउँछ नि त्यसमा चाहिँ इम्प्लिमेन्ट हुन्छ यो कुरा चाहिँ। यसको सिन्ट्याक्स चाहिँ यस्तो हुने भयो। ल अब यसको ठाउँमा मैले पी राखिदिन सक्छु, जस्तो कि अब मैले यहाँनिर के राख्न सक्छु, पी ट्याग राख्न सक्छु। पी ट्याग राखेँ भनेदेखि यो हाम्रो यसमा जानु पर्यो है त। किन गएन, किन गएन थाहा होला तपाईँहरूलाई, किनकि यसलाई फेरि मैले अब माथि राखिदिएँ भने चाहिँ आउँछ है त। अब हेरौँ है त, आयो नि, किनकि यो डी पछि यो डी सकिने बित्तिकै हाम्रो यो पी ट्याग आएको हो नि। अघि त के भएको थियो, यो पी ट्याग यो सकिने बित्तिकै H6 आएको थियो अनि बल्ल पी ट्याग आएको थियो। यो सकिने बित्तिकै आउँछ नि हो, तब मात्र यो कुरा इम्प्लिमेन्ट हुन्छ। अब यसलाई मैले माथि नै राखिदिन्छु अहिलेलाई। यहाँनिर के भयो, यो सकिने बित्तिकै सबै अर्को डिपतिर पनि यस्तो नहुन सक्छ नि, जस्तो कि यो डिप छ मेरो होइन। अब यो डिपमा मैले राखिदिएँ H6 भनेर राखिदिएँ है, I'm H6 on second div भनेर राखिदिएँ, अथवा यहाँनिर मैले पी ट्याग राखिदिएँ है, पी ट्याग भनेर राखिदिएँ।
अब यसले हेर्दै गर्दाखेरिमा के हेर्छ भन्दाखेरिमा डिभ आउनु पर्यो र डिभ आउने बित्तिकै चाहिँ पी ट्याग आउनु पर्यो भनेर खोज्छ क्या यसले। त्यो खोज्दै जाँदाखेरिमा एउटा डिभ आएको छ, अनि डिभ पछि फेरि के आउँछ, तुरुन्तै पी ट्याग आउँछ भने यहीँ इम्प्लिमेन्ट हुन्छ। र यहाँ त त्यस्तो आएको छैन, यहाँ त S6 आएको छ अनि पी ट्याग आएको छ। अब यसलाई म के गरिदिन्छु, यसलाई तल झारिदिन्छु। अब हेरौँ यहाँनिर पनि यो कुरा इम्प्लिमेन्ट भयो कि भएन, भयो नि। जस्तो कि अब यसले खोज्यो डिभ आउनु पर्यो, त्यो पछि आउने पी ट्यागमा चाहिँ यो चाहिँ सिएसएस लगाइदिने हो भनेर यसले बुझिसक्यो र यसले खोज्दै गयो खोज्दै गयो, खोज्दै जाँदाखेरिमा चाहिँ यहाँनिर पायो एउटा र अर्को यसले पायो यहाँनिर, र यसरी चाहिँ यसले सिएसएस चाहिँ इम्प्लिमेन्ट गरिदियो। यदि अब हेरौँ है त, अर्को छ हाम्रो, अब अर्को सिएसएस हेरौँ, अर्को टाइप हेरौँ, त्यो जनरल सिबिलिङ सेलेक्टर। अब हाम्रो यहाँनिर के छ, यहाँ पी ट्याग छ अथवा यहाँ अन्तिममा पनि एउटा पी ट्याग होला होइन। सपोज गरौँ कि I'm P tag 2 भनेर। अब यसलाई त लागिहाल्यो, आउने बित्तिकै यो सकिने बित्तिकै डिप सकिने बित्तिकै आउने पी ट्यागलाई त लागिहाल्यो, तर डिप सकिने बित्तिकै आउने सबै पी ट्यागलाई लगाउनु पर्यो भनेदेखि के गर्ने होला, यसको लागि चाहिँ हामीले युज गर्छौँ अर्को सिएसएसको टाइप छ, त्यो हो जनरल सिबिलिङ सेलेक्टर भन्ने। हामीले जनरल सिबिलिङ सेलेक्टरको युज गर्छौँ र त्यसको सिन्ट्याक्स चाहिँ यस्तो हुन्छ। अब हेरौँ है त यहाँनिर, जस्तो कि यसले के भन्यो भन्दाखेरिमा एउटा डिभ आउँछ, डिभ आएपछि जति पनि पी ट्याग आउँछ नि त्यो सबैमा ब्याकग्राउन्ड कलर चाहिँ एक्वा मारिन लगाइदिए है भन्यो। अब यसले के गर्छ, खोज्दै जान्छ। अब यसमा पायो पी ट्याग, यसमा लगाइदिइहाल्यो। अब यता त कुनै पनि पी ट्याग होइन, अब यसमा छ नि पी ट्याग, यहाँनिर पनि हामीले के देख्छौँ भन्दाखेरिमा एक्वा मारिन चाहिँ लगाइदिएको देख्छौँ र यहाँनिर हामीले यो पायौँ। र तलतिर पनि जाने हो हेर्ने हो भनेदेखि चाहिँ यहाँनिर पनि हाम्रो के भएको छ भन्दाखेरिमा एक्वा मारिन चाहिँ ब्याकग्राउन्ड कलरमा इम्प्लिमेन्ट भएको छ। यो चाहिँ हो जनरल सिबिलिङ सेलेक्टर। यसरी चाहिँ हाम्रो जनरल सिबिलिङ सेलेक्टरले चाहिँ काम गर्छ। तपाईँहरूले general sibling selector, adjacent sibling selector, descendant selector र अर्को छ चाइल्ड सेलेक्टर, यो कुराहरू चाहिँ कम्बिनेसन सेलेक्टरमा पढ्नुभयो। र सिम्पल सेलेक्टरमा पनि हामीले चाहिँ नि सिम्पल आइडीहरू युज गरेर, आइडी युज गरेर, क्लास युज गरेर, युनिभर्सल सेलेक्टर युज गरेर, अनि एचटिएमएलको ट्यागहरू simple P tag, span tag, nav ट्यागहरू चाहिँ युज गरेर हामीले सिएसएस इम्प्लिमेन्ट गऱ्यौँ। आजलाई यति नै गरौँ। अब आउने भिडियोमा हाम्रो बाँकी रहेको दुईवटा सेलेक्टर छ, स्युडो क्लास सेलेक्टर र स्युडो इलाइमेन्ट सेलेक्टर, हामी त्यो हेर्छौँ।